नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चर्चा चिकित्सा शिक्षा विधेयककै छ र प्रतिक्षा भोलिको संसद बैठकको, जसलाई आफ्नो पक्षमा बनाउन सरकार र प्रमुख प्रतिपक्ष मरिमेटेर लागेका छन्। सरकारले अधिनायकवादी अभ्यास भने पनि दुई तिहाई बहुमतको सामथ्र्य प्रयोग गर्ने दृढता व्यक्त गर्दै नेपाली कांग्रेसले बलपूर्वक विधेयक पेश गरे कडा प्रतिकार गर्ने निर्णय नै गरेको छ। दुवै पक्षको तयारी हेर्दा शुक्रबारको संसद बैठकमा रमिता हुने अनुमान लगाउन कठिन छैन।
सत्तापक्षले तत्कालीन सभामुख रामचन्द्र पौडेलले स्थापित गरेको नजीरअनुसार मन्त्रीले आफू बसेकै ठाउँबाट विधेयक पेश समेत गर्न सकिने जनाउ दिएको छ। निष्पक्ष भूमिका निर्वाह नगरेको भन्दै कांग्रेसको आलोचना खेपिरहेका सभामुखले सत्तापक्षलाई अनुकूल हुने निर्णय लेलान नलेलान प्रतिक्षा त्यसको पनि छ। उता अनसनरत डा. गोविन्द केसीले कसैको बन्धन नहुन भन्दै प्रतिनिधि सभाका सदस्यलाई सार्वजनिक चिठी लेखेका छन्। यी सबै घटनाक्रमले भोलिको संसद बैठक सकारात्मक वा नकारात्मक कुनै कोणबाट विशेष हुने सम्भावना छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। चिकित्सा शिक्षा विधेयक जसरी पनि पारित गराउने सरकारको तयारी, हावामा तरवार नचलाउन डा. केसीलाई सुझाव, विधेयक पेश गर्नै नदिने कांग्रेसको निर्णय।
सभामुख महोदयलाई कुनै एउटा सांसदले आदेश दिने हो, मन्त्रीले आदेश दिने हो।
नेपालको शान्ति प्रक्रियाबारे धेरै चिन्ता नलिन विदेशी निकायलाई सरकारको आग्रह। विज्ञप्तिको जवाब फर्काउँदै सरकारले भन्यो, विधि र प्रक्रियाबाटै टुङ्गोमा।
यसमा हामीलाई अरू कसैले सम्झाइरहनु पर्ने त्यति आवश्यकता पर्दैन।
प्रधानमन्त्रीकै सदिच्छाका कारण टुटल र पठाओको सेवा निर्वाध, कानून कार्यान्वयन गराउने कि प्रधानमन्त्रीको निर्देशन भन्नेमा सरकारी अधिकारी अन्यलमा।
पूर्णत रोकेको भन्नुभन्दा पनि हामीले कानुनमा चाहिँ के गर्न सकिन्छ भन्ने हामीले हेरिरहेको अवस्था छ।
सरकार सम्मेलनको तयारीमा रहँदा वैदेशिक लगानीको प्रतिबद्धता घट्यो। चालु आर्थिक वर्षको पुससम्म 26%ले गिरावट।
ठुला उद्योगहरू अथवा ह्युज अमाउन्ट ठुलो रकम चाहिँ लगानी भएको उद्योगहरू स्थापना नभएको कारणले त्यस्तो भएको हो।
हिमालय शेर्पालाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टार सिमरा गोल्ड कपको फाइनलमा उपाधिका लागि आर्मीको सामना गर्ने।
र पदमा रहँदा शक्तिको दुरुपयोग गरेको अभियोगमा दक्षिण कोरियाका पूर्व मुख्य न्यायाधीश पक्राउ, पूर्व राष्ट्रपतिको पक्षमा आदेश दिएको आरोप।
हामी निरन्तर न्युजमा छौँ। सरकारले संसदमा विचाराधीन राष्ट्रिय चिकित्सा शिक्षा विधेयकले डा. गोविन्द केसीको माग 100% पूरा गरेको भन्दै प्रक्रिया अनुसार पारित हुने बताएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले अधिनायकवाद वा दुई तिहाईको दम्ब भने पनि संसदले विधेयक पारित गर्ने बताउनु भएको हो। दुई दिनको असफल प्रयासपछि भोलि बस्ने संसद बैठकमा विधेयक पेश गर्ने तयारी छ। विधेयकले गरेका व्यवस्था बुझ्दै नबुझी डा. केसी अनसन बसेको भन्दै प्रवक्ता बास्कोटाले प्रक्रियामा रहेको विधेयक प्रक्रिया अनुसार नै पारित हुने बताउनु भएको हो।
रणनीति के हुन्छ भन्नुभएको छ, यसमा कुनै रणनीति, कार्यनीति, कार्यदिशाको केही जरुरतै छैन। कुरा सिम्पल छ। सिम्पल कुरा के हो भने सरकारले पेश गरेको छ, यो पास हुन्छ, गरिन्छ।
प्रतिपक्षी दल नेपाली कंग्रेसले डा. केसीसँगको सहमति विपरीत ल्याइएको विधेयक पेश गर्न नै नदिने निर्णय गरेको छ। पार्टी मुख्यालय सानेपामा आज बसेको केन्द्रीय समिति बैठकले अनसनरत डा. केसीको माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराउँदै बहुमतको बलमा विधेयक पारित गर्न खोजे संसदीय प्रक्रिया अगाडि बढ्न नदिने चेतावनी दिएको हो।
यही सालको साउन महिनामा यो देशको प्रधानमन्त्री सम्माननीय केपी ओलीकी अग्रसरतामा जे सम्झौता डा. गोविन्द केसीसँग मध्यरातमा भएको छ, आफैले गरेको सम्झौतालाई पालना गरेर उहाँहरू आउनुहोस्, हामी त्यसमा पनि समर्थन हुन्छ। तर यदि डा. गोविन्द केसीलाई केवल एउटा व्यक्ति मात्रै भन्ने ठानेर उहाँसँग गरिएको सम्झौतालाई स्वीकार नगर्ने, त्यो सम्झौता हो सत्य निरूपण होइन भनेर प्रधानमन्त्रीजीले भनेको अभिव्यक्ति अनुसार जाने हो भने संसदमा नेपाली कांग्रेस पार्टीले यो प्रक्रियालाई अगाडि बढ्न नदिने कर्ममा नेपाली कांग्रेसको सहभागिता रहन्छ।
प्रतिनिधि सभाको सोमबार र मंगलबार बसेको बैठकमा विधेयक पेश गर्ने कार्यसूची थियो, तर आफ्ना नेताको नाममा खोलिएका अस्पताल सरकारले खारेज गर्ने खोजेको भन्दै कंग्रेसले सदन अवरुद्ध गरेपछि विधेयक पेश हुन सकेको थिएन। सत्तारूढ दलका नेताले तत्कालीन सभामुख रामचन्द्र पौडेलले स्थापित गरेको नजिर अनुसार मन्त्रीलाई रोस्टम जान नदिए यथास्थानबाट पेश गरेर भए पनि विधेयक पारित गराउने बताउँदै आएका छन्। तर सभामुख कृष्ण बहादुर महराले आज सञ्चारकर्मीसँग कुरा गर्दै भोलि विधि समस्त ढंगले नै विधेयक पारित गराउने प्रयास हुने जानकारी दिनुभएको छ। अब प्रसंग बाइट अफ the डेको। नेपाली कंग्रेसका नेता गगन थापाले सरकारको इसारामा चलेर सभामुखले संसदीय मान्यताको उपहास गरेको आरोप लगाउनु भएको छ। चिकित्सा शिक्षा विधेयक पारित गराउन सभामुख सरकारको चाहना अनुसार चलेको भन्दै नेता थापाले भोलिको संसद बैठकमा पनि पूर्ववत व्यवहार गरे मुठभेड हुने चेतावनी दिनुभएको छ। नेता थापाको सोही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
हाम्रो सम्माननीय सभामुख महोदयलाई कुनै एउटा सांसदले आदेश दिने हो, मन्त्रीले आदेश दिने हो, अनुरोध गर्ने होला, कानमा गएर काने खुसी गर्ने होला, घरमा गएर राति अँध्यारोमा गएर भेटेर भन्ने होला, भोलि यस्तो यस्तो गरिदिनुहोस् है भनेर भन्ने। संसदीय प्रक्रियामा त्यो हुन्छ। अँध्यारोमा गएर लुकेर गएर भोलि यस्तो यस्तो गरिदिनुहोस् है भन्ने हो, तर हुङ्कार भएर भोलि यति बजे यो ठाउँबाट उठेर हुन्छ भनेर भन्ने, हस् भनेर सभामुखले भन्ने।
हामी निरन्तर न्युजमा छौँ। सरकारले नेपालको शान्ति प्रक्रियाबारे विदेशी निकायलाई चिन्ता नलिन आग्रह गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आफ्नै विधि र प्रक्रियाबाट शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने भन्दै विदेशी निकायले चिन्ता लिनु नपर्ने बताउनु भएको हो। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कानून बनाउँदा पीडितलाई केन्द्रमा राख्न भन्दै संयुक्त राष्ट्रसङ्घ र पश्चिमा मुलुकले जारी गरेको प्रेस विज्ञप्तिका सरकारले प्रतिक्रिया दिएको हो। शान्ति प्रक्रियाको विषय राजनीतिक र गम्भीर भएकाले संविधान र कानूनका आधारमा अधिकांश विषय समाधान भइसकेको सरकारको दावी छ।
नेपालको गणतन्त्र र द्वन्द्व कुनै बेला मिसिएको पनि छ। आन्दोलनभित्रै गणतन्त्र प्राप्तिको आन्दोलन चलिरहँदा पनि केही घोषित केही अघोषित विभिन्न बुँदे सम्झौताहरू, सहमतिहरू कुन ठाउँमा भयो त्यो छोडिदिनुहोस्, त्यसमा पनि नेपाली पक्षले, मुख्य पोलिटिकल फोर्सहरूले त्यसमा भूमिका निर्वाह गरेका छन्। त्यसो भएको हुनाले यसमा हामीलाई अरू कसैले सम्झाइरहनु पर्ने त्यति आवश्यकता पर्दैन।
संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन तथा काठमाडौँ स्थित 8वटा पश्चिमा मुलुकका दूतावासले आज संयुक्त विज्ञप्ति जारी गर्दै संक्रमणकालीन न्याय नपाएका पीडितलाई केन्द्रमा राख्न सरकारलाई सुझाव दिएको थियो। विज्ञप्तिमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र द्वन्द्वको घाउ निको पार्न सरकारले जनताको विश्वास जित्नुपर्ने उल्लेख रहेको छ। अब मेन न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीको सदिच्छाका कारण मोबाइल एप मार्फत सम्पर्कमा आएका यात्रु बोक्ने टुटल र पठाओले तत्काललाई राहत पाए। यो सँगै कानून मान्ने कि प्रधानमन्त्रीको आदेश भन्ने स्वाभाविक प्रश्न उठेको छ। प्रधानमन्त्रीकै सदिच्छाका कारण नरम बनेका यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी बल्ल कानून बनाउनु पर्ने आवश्यकता औल्याउन थालेका छन्। एक रिपोर्ट।
हेलो सरकारमा उजुरी परेपछि अघिल्लो साता ट्राफिक प्रहरीले टुटल र पठाओमा आबद्ध 5वटा मोटरसाइकल नियन्त्रणमा लिएसँगै सरकारको चर्को आलोचना भयो। सरकारले युवालाई सृजनशील केही काम गर्न नदिने भयो भन्ने रूपमा आलोचनाको ग्राफ बढ्दै गएपछि प्रधानमन्त्री स्वयंले टुटल र पठाओको सेवा नरोक्न आदेश दिए। यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 1 बमोजिम दर्ता भएका निजी सवारी साधन भाडामा प्रयोग गर्न नपाइने व्यवस्था छ। यता व्यवस्थामा टेकेर ट्राफिक प्रहरीले टुटल र पठाओको सेवा रोक्न खोजेको थियो। कानुन कार्यान्वयन गराउने मुख्य दायित्व लिएका प्रधानमन्त्रीकै बलमा गैरकानुनी कार्यले निरन्तरता पायो।
सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन पश्चात हामीले त्यो कुराहरूलाई पूर्णतः रोकेको भन्नुभन्दा पनि हामीले कानुनमा चाहिँ के गर्न सकिन्छ भनेर हामीले हेरिरहेको अवस्था छ।
र कानुन सबैभन्दा ठुलो कुरा हो होइन, हामीले त्यसलाई चाहिँ फलो गर्नै पर्छ। हरेक नागरिकले, हरेक भनौँ व्यवसायीले, हरेक निकायले त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ।
सञ्जाल र सेवाग्राही बढ्दै जाँदा व्यापार घटेपछि ट्याक्सी चालकको थप आग्रहमा ट्राफिकले टुटल र पठाओ विरुद्ध अभियान थालेको ठान्ने पनि छन्। तर सरकारी संयन्त्रमै प्राप्त गुनासोको आधारमा कारबाही थालिएको दावी गर्ने ट्राफिक पनि प्रधानमन्त्रीको निर्देशनपछि सुस्ताएको छ। किन भन्दा ऊ उजुरी नआएका कारण भन्छ।
अहिले हालसम्म चाहिँ अब हामीले त्यो एकपटकको गुनासोलाई सम्बोधन गऱ्यौँ होइन, त्यसपछि चाहिँ अब यो विषयले एक किसिमको चर्चा पायो, फेरि त्यस्ता गुनासोहरू चाहिँ हामी समक्ष आइपुगेको छैन। यदि गुनासोहरू आयो भने कारवाही गरिन्छ।
कानुन कि प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्ने दुविधामा रहेका दुवै सरकारी निकाय यस्ता सेवा नियमन र व्यवस्थित गर्न आवश्यक रहेको निष्कर्षमा भने पुगेका छन्। दैनिक 1 लाख भन्दा बढी आम्दानी गर्ने सेवा प्रदायकलाई राजस्वको दायरामा ल्याउन मात्र होइन, यात्रुको सुरक्षाका लागि पनि कानुन जरुरी देख्छन् उनीहरू।
कानुनमा कुनै किसिमको कमजोरीहरू छ भने त्यसलाई कानुन सच्याएर जानुपर्छ भन्ने विभागको मान्यता हो।
ती संस्थाहरूले चाहिँ विद्यमान कानुनको पालना गर्दै कसरी चाहिँ आफ्नो व्यवसायलाई सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ अगाडि बढ्नु जरुरी छ।
टुटलले भ्याट उठाएर सरकारलाई नतिरेको नयाँ तथ्यले पनि यिनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। यातायात व्यवस्था विभागले पनि पठाओ र टुटल जस्ता सेवा नियमन गर्ने आवश्यक व्यवस्था नयाँ ऐनमा समेट्ने दावी गर्छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नालिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
सीमा क्षेत्रमा हरेक सामानको अवैध कारोबार हुन्छ, जसप्रति स्थानीय प्रशासन र प्रहरी नै नरम हुन्छ भन्ने आरोप पनि छ। पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा गाई गोरुको तस्करी बढेको तथ्य सार्वजनिक भए पनि सरकारी स्तरबाट नियन्त्रणको खास प्रयास भएको भने देखिँदैन। एक रिपोर्ट।
यी गोरु तस्कर समूहले अवैध तरिकाबाट भारत लैजाँदै गर्दा नियन्त्रणमा लिइएको हो। कपिलवस्तु स्थित चन्द्रौटादेखि 10 किलोमिटर पश्चिमको जंगल क्षेत्रबाट यी गोरुलाई नियन्त्रणमा लिइएको हो। बुधबार राति स्थानीय युवा समूहले भारत निकासी गर्दै गरेको 191वटा गोरु नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। 8वटा ट्रकमा लोड गरेर तस्कर समूहले गोरु भारत निकासी गर्दै गरेको सूचना पाएपछि स्थानीय युवाले नियन्त्रणमा लिएका थिए।
यो अवैधानिक हिसाबले कागजी रूपमा कानुनी हिसाबमा जे जे भए पनि तर चाहिँ यो चाहिँ यसको उद्देश्य भनेको होइन, यसलाई चाहिँ मासुको लागि नै अर्को देश हाम्रो नेपालको भूभाग प्रयोग गरेर अन्य चाहिँ बाहिरी देशमा चाहिँ लाने खालको चाहिँ देखिन्छ।
सीमा क्षेत्रका जिल्लाबाट भारतबाट किसानका नाममा गोरु नेपाल ल्याइन्छ। सीमा पारीबाट ल्याइएका गोरु हाट बजारबाट खरिद गरेको कागज बनाई तस्करी हुने गरेको छ। खास गरी पश्चिम तराईको बाँके, बर्दिया, कपिलवस्तु, दाङ लगायत र पूर्व तराईको झापा, इलाम र सर्लाही लगायत क्षेत्रमा गोरु तस्करी ज्यादा हुन्छ। तस्करले नेपाली गाउँमै डुलेर पनि गाई सङ्कलन गर्छन्। कृषि प्रयोजनका लागि भन्दै भारतबाट ल्याइएका र नेपालमा सङ्कलन भएका गोरुलाई तस्करले चराउने बहानामा जङ्गल क्षेत्र लैजान्छन्। जङ्गल क्षेत्रबाटै गोरु भारत निकासी हुन्छ। भारत हुँदै गाई गोरु बङ्गलादेश पठाइन्छ। खास गरी बङ्गलादेशमा मासुका लागि गाई गोरु अवैध निकासी हुन्छ। कानुन त भारतबाट नेपालमा गाई गोरु ल्याउनै पाइँदैन। गोरु तस्करीमा प्रहरीदेखि स्थानीय प्रशासनको समेत मिलेमतो हुने गरेको छ। तस्करले पैसा खुवाएर रोगी र बुढा गोरुलाई समेत स्वस्थ भएको प्रमाणित गर्न लगाउँछन्। स्थानीय जनप्रतिनिधिले समेत खुलेआम गोरु तस्करी भएकोमा आपत्ति जनाएका छन्।
गोरुहरू अब इन्डियन गोरु जस्तो लाग्छ। पशुपक्षी ओसार पसारमा अब एउटा त क्वारेन्टाइन पास हुनुपर्छ। यी गोरुहरू रोगी छन् कि निरोगी छन्, हाम्रा गाईबस्तु यही जङ्गलमा चर्छन्, यी गोरुबाट चाहिँ नराम्रा रोगहरू सर्न सक्छन्। अर्को कुरा, यी बुढा गोरुहरू कहाँ जाँदैछन्, के का लागि जाँदैछन्, क्वेसन प्रश्न चिन्ह उठिरहेछ।
पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा गोरु तस्करी बढेको छ। विगतदेखि नै गोरु तस्करी भइरहेको न्युज सार्वजनिक भए पनि नियन्त्रणका लागि गरिएको सरकारी प्रयास असफल छ। मासुको प्रयोजनका लागि गोरुको अवैध कारोबार भएको प्रमाणित भइसक्दा पनि प्रहरी प्रशासनले आवश्यक कदम चालेको छैन। यसले तस्कर प्रहरी मिलेमतो भएको शङ्का बढेको छ।
न्युजहरूको क्रम अझै जारी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकार वातावरण बनिसक्यो भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गरिरहेको छ, तर भित्रनु त परै जाओस्, लगानीको प्रतिबद्धता समेत घट्दै गएको छ। स्वदेशी उद्योगी व्यवसायीले नै सरकारी नीति नियमप्रति असन्तुष्टि जनाइरहँदा प्रत्यक्ष प्रभाव वैदेशिक लगानीमा परेको छ। चालु आर्थिक वर्षको 6 महिनामा उद्योगको संख्या बढे पनि वैदेशिक लगानीको प्रतिबद्धता भने 4 अर्ब रुपैयाँले घटेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको पुस मसान्तसम्म विदेशबाट आउने लगानी 26% ले घटेको छ, जबकि गत वर्षमा वैदेशिक लगानीको वृद्धि दर 193% थियो। गत वर्षको पुस मसान्तसम्म विदेशबाट 14 अर्ब लगानी भित्रिएकोमा यो वर्ष 10 अर्ब 23 करोडमा खुम्चिएको छ, जुन गत वर्षको सोही अवधिमा भन्दा 4 अर्ब रुपैयाँ कम हो। तिनै तहको निर्वाचन सकिएपछि राजनीतिक स्थिरताको वातावरण तयार हुँदा वैदेशिक लगानी बढ्ने अपेक्षा थियो, तर तथ्याङ्कले लगानी मात्र होइन प्रतिबद्धता पनि घटेको देखाएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा साना तथा मझौला उद्योगका लागि मात्र प्रतिबद्धता आएको छ। अघिल्लो र अहिलेको पुससम्मको प्रतिबद्धता। लगानीको क्षेत्र कृषि तथा वन क्षेत्र 2074-75 पुससम्म 1 अर्ब 86 करोड, 2075-76 को पुससम्म 78 करोड। जलविद्युत क्षेत्र 2074-75 पुससम्म 1 अर्ब 69 करोड, 2075-76 को पुससम्म 0। पर्यटन क्षेत्र 2074-75 पुससम्म 1 अर्ब 49 करोड, 2075-76 को पुससम्म 3 अर्ब 67 करोड। उत्पादन उद्योग क्षेत्र 2074-75 पुससम्म 5 अर्ब 72 करोड, 2075-76 को पुससम्म 4 अर्ब 5 करोड। खनिज उद्योग क्षेत्र 2074-75 पुससम्म 2 अर्ब, 2075-76 को पुससम्म 13 करोड। सेवा क्षेत्र 2074-75 पुससम्म 1 अर्ब 40 करोड, 2075-76 को पुससम्म 3 अर्ब 67 करोड। अघिल्लो वर्षको पुस मसान्तसम्ममा भन्दा यस वर्ष साना तथा मझौला उद्योग सेवा क्षेत्रमा बढे पनि समग्र प्रतिबद्धता भने घटेको हो। निकै अपेक्षा गरिएको जलविद्युत क्षेत्रमा लगानीको प्रतिबद्धता नै आएको छैन, जबकि गत वर्ष यसै अवधिमा 1 अर्ब 69 करोड रुपैयाँ लगानी भित्रिएको थियो।
साना उद्योगहरूको सङ्ख्या बढ्ने, ठुला उद्योगहरू अथवा ह्युज एमाउन्ट ठुलो रकम चाहिँ लगानी भएको उद्योगहरू स्थापना नभएको कारणले त्यस्तो भएको हो। जस्तै उदाहरणको लागि हाइड्रो सेक्टरका उद्योगहरू जति छन् नि, ती उद्योगहरू यो वर्ष अत्यन्तै कम रहेको कारणले गर्दा र हुँदै नभएको भन्ने हिसाबले बुझ्दा नि हुन्छ।
लगानी प्रक्रियालाई सहज र सरल बनाउन सरकारले औद्योगिक व्यवसाय ऐन 2073 अनुसार एकल बिन्दु सेवा केन्द्र स्थापना गर्ने नीति लिएको थियो, तर केन्द्रको प्रारूप र निर्देशिका समेत बन्न सकेको छैन। नीतिगत सुधार, व्यवधानपूर्ण कानुन परिमार्जन र लगानी सुरक्षाको ग्यारेन्टी नभएसम्म सरकारले जति नै वातावरण बनेको छ भने पनि लगानी नआउने निजी क्षेत्रको ठम्याइ छ।
लगानी सुरक्षित छ भन्ने ग्यारेन्टी विदेशीले नपाएसम्म अथवा हामीले पनि नपाएसम्म हामी पनि फर्दर लगानी गर्न डराउँछौँ। जसले पनि लगानी गरेपछि लगानी त आफ्नो फर्कनु पर्यो। रिप्याट्रिएसनका कुराहरू छन्, ब्याङ्क दरका कुराहरू छन्। आजको दिनको ब्याङ्क ब्याज दर जुन 12-13% छ, त्यसले चाहिँ कुनै कुनै उद्योग गरेर उद्योग धन्दा गरेर फाइदा चाहिँ खासै हुने देखिँदैन।
सरकारले लगानी भित्र्याउन भन्दै प्राथमिकताको क्षेत्र नै तोकेर चैतमा लगानी सम्मेलन गर्दैछ। निजी क्षेत्रले सम्मेलन अघि नै विदेशी लगानी हतोत्साही गर्ने सबै कानुन परिमार्जन गरिसक्नुपर्ने औल्याउँदै आएका छन्। वैदेशिक लगानी सम्बन्धी कानुन संशोधनका लागि संसदमा पेश गर्ने क्रम जारी रहेकाले लगानी सम्मेलन अघि नै लगानीकर्ताले सोचे जस्तो वातावरण बन्ने सरकारको अपेक्षा छ। 6 महिनामा घटेको लगानी प्रतिबद्धता सम्मेलनसँगै बढ्ने सरकारको अपेक्षा छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अब 24 स्पोर्ट्स।
थ्री स्टार क्लब 10औं सिमरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 पराजित गर्दै थ्री स्टारले फाइनलको यात्रा तय गरेको हो। विदेशी खेलाडी फोफोना फोडेले गरेको गोल नै थ्री स्टारको जितका लागि निर्णायक बन्यो। खेलको म्यान अफ the match विजेता थ्री स्टारका क्याप्टेन विक्रम लामा घोषित भए। उपाधिका लागि थ्री स्टारले त्रिभुवन आर्मीको सामना गर्नेछ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। पदमा रहँदा शक्तिको दुरुपयोग गरेको अभियोगमा दक्षिण कोरियाको सर्वोच्च अदालतका पूर्व मुख्य न्यायाधीश पक्राउ परेका छन्। राजनैतिक सहित अन्य प्रभावमा शक्तिको दुरुपयोग गरेको भन्दै सर्वोच्च अदालतका पूर्व मुख्य न्यायाधीश याङ सुङ ताईलाई पक्राउ परेका हुन्। 41 वर्ष सेवा गरेका उच्च न्यायाधीश पक्राउ परेको कोरियाको इतिहासमा यो पहिलो हो। 71 वर्षीय याङले सन् 2011 देखि 2017 सम्म सर्वोच्च अदालतको नेतृत्व गरेका थिए। उनीमाथि प्रमुख न्यायाधीश रहँदाको अवधिमा पूर्व राष्ट्रपति पार्क गुन हेई प्रशासनको पक्षमा काम गर्न राजनैतिक डिलरेको लाभ लिएको र अन्य न्यायाधीशलाई पनि सोही अनुसार काम गर्न दबाव दिएको आरोप छ। अब एउटा रोचक प्रसङ्ग। विश्वमा सानो भूगोलको पनि देश छ, थोरै क्षेत्रफल र जनसङ्ख्याका पनि देश छन्, तर एक व्यक्तिको मात्रै देश कतै सुन्नु भएको छ? एकपटक यो हेर्नुहोस्।
यिनी हुन् जाक। अनलाइनबाट जमिन खरिद गरेर उनले एउटा देश खडा गरेका छन्, जसको नाम रिपब्लिकन अफ जाकिस्तान हो। उनले नयाँ देशको राष्ट्रपति आफैलाई घोषणा समेत गरेका छन्। 4 एकड क्षेत्रफलमा फैलिएको देशलाई अहिलेसम्म कसैले मान्यता भने दिएको छैन। जाकले खडा गरेको देशको सबैभन्दा नजिकमा पर्ने सहर 96 किलोमिटर टाढा छ भने नजिकको सडक 24 किलोमिटर टाढा छ। रमाइलो त के छ भने उनले जाकिस्तानको सुरक्षाका लागि रोबोट गार्डको व्यवस्था गर्नुका साथै पासपोर्ट पनि जारी गरेका छन्। जाकिस्तानको सीमा क्षेत्रमा प्रवेश गर्दा आगन्तुकको पासपोर्टमा भिसा लगाउनु पर्दछ। आफैले स्थापना गरेको देश भए पनि उनी आफै भने बस्दैनन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिकित्सा शिक्षा विधेयक जसरी पनि पारित गराउने सरकारको तयारी, हावामा तरवार नचलाउन डाक्टर केसीलाई सुझाव, विधेयक पेश गर्न नदिने कांग्रेसको निर्णय।
सम्माननीय सभामुख महोदयलाई कुनै एउटा सांसदले आदेश दिने हो, मन्त्रीले आदेश दिने हो।
नेपालको शान्ति प्रक्रियाबारे धेरै चिन्ता नलिन विदेशी निकायलाई सरकारको आग्रह। विज्ञप्तिको जवाब फर्काउँदै सरकारले भन्यो, विधि र प्रक्रियाबाट टुङ्गोमा।
यसमा हामीलाई अरू कसैले सम्झाइरहनु पर्ने त्यति आवश्यकता पर्दैन।
प्रधानमन्त्रीकै सदिच्छाका कारण टुटल र पठाओको सेवा निर्वाध, कानुन कार्यान्वयन गराउने कि प्रधानमन्त्रीको निर्देशन भन्नेमा सरकारी अधिकारी अन्योलमा।
पूर्णत रोकेको भन्नुभन्दा पनि हामीले कानुनमा चाहिँ के गर्न सकिन्छ भनेर हामीले हेरिरहेको अवस्था छ।
सरकार र सम्मेलनको तयारीमा रहँदा वैदेशिक लगानीको प्रतिबद्धता घट्यो। चालु आर्थिक वर्षको पुससम्म 26% गिरावट।
ठुला उद्योगहरू अथवा ह्युज एमाउन्ट ठुलो रकम चाहिँ लगानी भएका उद्योगहरू स्थापना नभएको कारणले त्यस्तो भएको हो।
हिमालयन शेर्पालाई 1-0ले पराजित गर्दै थ्री स्टार सिमरा गोल्ड कपको फाइनलमा उपाधिका लागि आर्मीको सामना गर्ने।
र पदमा रहँदा शक्तिको दुरुपयोग गरेको अभियोगमा दक्षिण कोरियाका पूर्व मुख्य न्यायाधीश पक्राउ, पूर्व राष्ट्रपतिको पक्षमा आदेश दिएको आरोप। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै तपाईँले हामीलाई www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।